अहिले चाहिँ मिक्लाजुङ गाउँपालिका नगर प्रहरी पनि आइसक्नु भएको छ र त्यस्तै गरी इलाका प्रहरी कार्यालय मधुमलाबाट पनि हाम्रो सुरक्षाकर्मीहरू अघि नै आइसक्नु भएको छ र अहिले चाहिँ दमकल पनि आइपुगिसकेको छ र गोठ चाहिँ जलेर निकै धेरै नै नष्ट भइसकेको छ। यहाँभित्र चाहिँ पराल भएको कारणले गर्दाखेरि अलिकति आगो नियन्त्रण गर्न गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ अघि नै त्यो उयोसँग पछि जाँदै थियो, पाइप बोकेर पछि जाँदै थियो।
बाबे त कोदालो बोकेर त गएको थियो। कुलोमा पानी ल्याउँछु भनेर।
अब म मर्छु भनेर हिँडेका छन्।
पानी आयो, पानी आयो। पराल त अझै टन्ने रहेछ त। ल साथीहरू, उर्लाबारी नगरपालिकाको चाहिँ दमकल आएर चाहिँ यतिखेर यहाँ पुरा आगो मार्ने काम भइरहेको छ र गोठ चाहिँ एकदमै पुरै नष्ट भइसकेको छ। तिनीहरू तान्दा हुन्छ होला है।
हो त्यो खोद्रो कपडाहरू छ कि यहाँ कपडा ट्याक्कै पक्रेर तान्दै गर्दा हुन्छ।
अहिले चाहिँ मिक्लाजुङ गाउँपालिका नगर प्रहरी पनि आइसक्नु भएको छ र सुरक्षाकर्मीहरू अघि नै आउनु भएको थियो र दमकल पनि आइसकेर चाहिँ अहिले पुरा आगो चाहिँ निकै नियन्त्रण भइसकेको छ।
पराल राखेको गोठ रहेछ कि तलतिर खेतबाट चाहिँ खेतको ज्यासो सर्काएको।
अहिले चाहिँ उर्लाबारीबाट एपिएफ टोली पनि आइसक्नु भएको छ र गोठ चाहिँ पुरै यस्तो भइसकेको छ।
अनि फेरि खानामा त ढुक्क थियो क्या, भन्नु पर्छ नि त बाबुले त।